अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ। म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को को नेतालाई थुतेर हान्दो रहेछ म हेर्छु दाइ त्यसपछि।
देशमा उथलपुथल भयो, काया पलट भयो, आन्दोलन नै एक किसिमले सफल भयो, तर अहिले आन्दोलन हाइज्याक भएको जस्तो परिस्थितिमा छ। सबै नेपालीको छटपटीमा अब के होला, को बन्छ प्रधानमन्त्री, देशको भविष्य के हुन्छ भन्ने एकदमै सबलाई छटपटी बढेको छ। यही बिचमा कसैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने राखे, कसैले सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाए राष्ट्रपतिलाई त्यहाँबाट थुतेर कुट्छुसम्म भन्न भए। यी कस्ता मान्छेहरूले यो आन्दोलन गरिरहेछन्, अहिले कसले हाइज्याक गरिरहेछ? कसैले हिजो राति त रातभरिमा राजा नै आउने हो, राजसंस्था नै स्थापना हुने हो भन्ने पनि हल्ला मचाए। यो अन्यलता बिचमा सब नेपालीलाई छटपटी छ कि अब के हुन्छ, देशले चाँडोभन्दा चाँडो एउटा निकास पाइँदै हुन्थ्यो भन्ने छ।
10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ, हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु। हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेछ दाइ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेछ होइन, चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि होइन। तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को को नेतालाई थुतेर हान्दो रहेछ म हेर्छु दाइ त्यसपछि। दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
अब मेरो कुरा सुन्नु।
हजुर हजुर,
मैले तपाईँले के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा होइन।
हजुर,
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन। तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ।
के हुँदैछ अहिले? यो को होइन राष्ट्रपतिलाई धम्क्याउने, थुतेर कुट्छु भन्ने, कस्ताको हातमा गयो आन्दोलन?
अब नेपालीमा के भन्छन् पङ्कज भाइ भने नि, रातभरि कराए दक्षिणा हराए। यो जुन जेनजी ग्रुप छ, यो 62 लाख जुन आफूलाई भन्छन्, यिनीहरू कराए कराए दक्षिणा चाहिँ अर्कोले लिएर गयो, दक्षिणा त हरायो। के पाए यिनीहरूले? यिनीहरूले यही संविधानलाई मान्छु भनिदिइसके, अनि यही संविधानलाई मानिसकेपछि यो संविधान अन्तर्गत उनीहरूले पनि काम कारवाही गर्नै पर्यो। भोलि यो संविधानले जोसुकै प्राइम मिनिस्टर होस्, हाम्रो सुशीलाजी हुनुभयो कि कुलमानजी होस् कि जोसुकै होस्, XYZ, अब त्यो केही मतलब भएन। कुरा चाहिँ फेरि हामी फर्केर चाहिँ रातभरि कराएर हामी चाहिँ 12 बुँदेमा पुग्यौँ। अब तपाईँहरूले आश्चर्य नमान्नुहोस्, केही महिनापछि जब यो शान्त हुन्छ, ओलीजीको लाई नै फेरि प्राइम मिनिस्टर मान्न बेर छैन।
ए, त्यस्तो परिस्थिति आउँछ, यत्रो उथलपुथल, यत्रो हङ्गामा गरेको
होइन, जुन घरबाट सबैलाई निकाल्ने हो त्यही घरमा फेरि लगेर राखेपछि त अनि जस्ताको तस्तै भएन भने ओलीजीको ठाउँमा ओलीजीको प्रतिनिधि आउला, तर सिस्टम त त्यही आयो नि। ओलीजी त भौतिक रूपले पनि केही वर्षपछि त बित्नुहुन्छ, म पनि बित्छु, सबै बित्छन्। तर के हो भने उहाँको जुन टेन्डेन्सी हो, जुन प्रवृत्ति हो, त्यो त गएन नि। हामीले त प्रवृत्तिको विरुद्धमा पो लडाइँ गर्नु भनेको त, व्यक्तिको विरुद्धमा त लडाइँ गर्नु भनेको त होइन होला। तपाईँहरू जुन यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरूले त अहिलेको प्रेजेन्ट र भोलि आउने दिनको लागि तपाईँहरूले सङ्घर्ष गरेको हो नि। त्यो मौका तपाईँहरूको चाहिँ यिनीहरूले खोसिदिएको हुनाले नै यत्रो धुमधडाका गर्नुभयो नि त। त्यो त जस्ताको तस्तै हुने भयो, चाहे सुशीलाजीलाई बनाउनुहोस्, चाहे तपाईँ अरू कसैलाई बनाउनुहोस्, त यही व्यवस्थाभित्रबाट आउने हो। यही व्यवस्था नै, यो 12 बुँदे व्यवस्था नै सबै चिजको जड हो। यसैले नै संवैधानिक रूपले तपाईँहरूको अधिकार रोकेको छ। यो संविधान चाहिँ यो तिनजना बाहेक होइन भनेर पो तपाईँहरूलाई साथ दिएको। मैले त कराउँदा कराउँदा वर्षौँ भइसक्यो भाइहरूले मसँग सङ्घर्ष गरेको। म यो आन्दोलन भएर ओलीले राजीनामा गर्दाखेरि सबैभन्दा खुसी म चाहिँ नि, आज सबैभन्दा निराश म छु। म किन निराश छु भने तपाईँहरू त फेरि अर्को क्रान्ति देख्नुहोला, अर्को आन्दोलन देख्नुहोला, म त देख्न सक्दिनँ नि। मान्छेलाई के हुन्छ भने बुढेसकाल लागिसकेपछि छोराछोरीको नाति नातिनाको बिहा हेर्न पाइयोस्, नातिनीको कन्यादान गर्न पाइयोस्, नातिनीको कन्यादान गर्यो भनेदेखि स्वर्गमा पुण्य पाइन्छ भन्छन्, भन्छ कि भन्दैन फङ्गस भाइ? अनि त्यो गर्न चाहन्छ नि। खै त तपाईँहरूले त अब 5-10 वर्षमा म हिँड्न नसक्ने हुन्छु, त्यस बेलामा त्यो आएर यो परिवर्तन आयो भनेदेखि त्यस बेलामा ढिलो भइसकेको हुन्छ। दुनियाँ तपाईँहरूलाई छोडेर कहाँबाट कहाँ पुगिसकेको हुन्छ, तपाईँहरूको अहिलेको ज्ञान त्यस बेलामा त्यो आउटडेटेड भइसकेको हुन्छ। आज तपाईँहरूले परिवर्तन गरेको भए तपाईँहरूले देशलाई अबको 21औँ सदीमा तपाईँले अगाडि लानुहुन्थ्यो, भारत सँगसँगै तान्नुहुन्थ्यो, चाइना सँगसँगै तान्नुहुन्थ्यो, त्यसको लागि पो समर्थन गरेको। तपाईँहरूको कारणले 23, 34 जना मऱ्यो अहिलेसम्म, 34 जनाले शहीद हुनु पर्यो, ज्यान गुमाउनु पर्यो। पाए के? यही 12 बुँदे आयो, यही संविधान आयो, यही नेता आयो, आज फेरि कङ्ग्रेसकै बोलबाला छ, संविधानभन्दा तलमाथि नहोस् भनेर कङ्ग्रेसले थ्रेटन गरिराखेको छ राष्ट्रपतिलाई, एमाले थ्रेटन गरिराखेको छ। अनि यो मौका किन दिएको? मेरो विचारमा यो अब तपाईँहरूले आफ्नो त भाग्य फेरि यिनीहरूकै हातमा हालिदिनु भयो। त्यति मात्रै होइन, हामी 80% तपाईँहरू बाहेक हामीहरूलाई खाल्डोमा हालिदिनु भयो र तपाईँहरूका आउने जेनेरेसनको पनि भाग्य अन्धकारमा राखिदिनु भयो।
त्यसो भए कसको हातमा गयो यो आन्दोलन ठ्याक्कै?
जसको हातमा थियो उसैको हातमा गयो नि। सुशीलाजीलाई अहिले सबै सर्वदलीय सहमति भयो, तपाईँहरूले मात्रै बनाएको रहेछ त, तपाईँहरूको कारणले सुशीलाजी भएको रहेछ। उहाँ सुशीलाको नाम तपाईँहरूकोबाट चाहिँ उठाउन लगाइदिए, उहाँको गुणगान गर्न लगाइदिए, अनि पछि गएर चाहिँ ल तपाईँहरूकै फलानु फलानु क्यान्डिडेट मध्येमा हाम्रो यो समर्थन छ भनेपछि तपाईँहरू पनि मक्ख हुनुभयो। अब सुशीलाजी कसको बलले हुनुभएको? तपाईँहरूको बलले प्राइम मिनिस्टर हुनुभएको। अहिले यो संविधान र यो पार्टी नभए त सुशीलाजी त प्राइम मिनिस्टर नहुनुहुने रहेछ नि। यो त क्लियर देखियो नि त। तपाईँहरूलाई घुमाएर बेकुफ बनाएको छ।
त्यसो भए अब गर्ने के त?
त्यो त तपाईँहरूले सोच्ने हो, तपाईँहरूले सोच्ने हो। हामी त सोच्दा सोच्दा बुढा भइसक्यौँ। तपाईँहरूले कसरी धोका खानुभयो, किन धोका खानुभयो, तपाईँहरूले खोजेको खालि ओलीको बहिर्गमन मात्रै हो कि शेरबहादुरलाई कुटेर 30 खरब रुपियाँ तपाईँहरू ऋण तिराउन खोज्ने हो कि भोलि तपाईँका छोराछोरी पढ्नको लागि तपाईँको आम्दानीले नपुग्दाखेरि तपाईँ के गर्नुहुन्छ, आखिर त कति लुटेको रहेछ भन्ने कुरा त अस्ति घर घर जलाउँदाखेरि, घर घर तोडफोड गर्दाखेरि त नोट र सुन चाँदीको त बन्डल त तपाईँहरूले नै देखाएको हो नि, यही तपाईँहरूको क्यामेराले देखाएको, म गएर हेरेको त होइन। त्यो घरमा त त्यति रहेछ भने घर बाहिर कति छ, देश बाहिर कति छ, तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। अनि हामी फेरि यिनीहरूकै चङ्गुलमा तपाईँ लेखेर राख्नुहोस् है, मैले त देखिसकेँ। तपाईँहरूले घुमाई फिराइकन यिनै तिनवटा पार्टीलाई सुम्पिनु हो तपाईँहरूले।
त्यसो भए राष्ट्रपतिले यो संविधान भित्रैबाट समाधान खोज्छु भनिरहेछ।
त्यसको मतलब त्यही हो नि, त्यसको मतलब त्यही हो।
यो संविधान अनि यो संविधान संसद अहिले खारेज गर्यो भने, विघटन गर्यो भने फेरि अस्थिरता निम्तिँदैन भन्ने पनि छ नि।
कसरी निम्तिन्छ? जसले अस्थिरता गरेको छ, जसले लुटेको छ, जसले हत्या गरेको छ, जसले विनाश गरेको छ, त्यसलाई फालेपछि कमसेकम त्यो विनाश र लुट त रोकिन्थ्यो होला, अर्को नयाँ विनाश र लुट त हुँदैन थियो होला। त्यो पनि नरोकिने भयो नि त। तपाईँले सम्झिनु भएको छ, जोसुकै अहिले प्राइम मिनिस्टर भएर आओस्, उसलाई आर्मीले, राष्ट्रपतिले, पार्टीले समर्थन गरेन भनेदेखि त्यो प्राइम मिनिस्टर एक इन्च हल्लिन सक्दैन, एक इन्च हल्लिन सक्दैन। उनले पास गरेको, क्याबिनेटबाट पास गरेको भोलि कानुन बनाउनु पर्यो भने त्यसलाई हाउसले पास गरेन भने के हुन्छ? हाउसले पास गरेन भने के हुन्छ? उहाँसँग बहुमत छ। भोलि राष्ट्रपतिले त्यसलाई सदर गरेन भने के गर्नुहुन्छ? सर्वोच्चमा जानुहुन्छ। सर्वोच्चमा को छ? किन आगो लगाएको सर्वोच्चमा? त्यहाँ सर्वोच्चमा तपाईँहरूले न्याय पाउनु भएन, यिनै पार्टीका मेम्बर छन् भनेर आगो लगाएको हो नि, प्रतीकको रूपमा हामीले बुझ्दा। तर भित्री कुरा बेग्लै रहेछ। तपाईँहरूले यिनीहरूलाई नै बचाउन, यिनीहरूकै कागज डढाउन, यिनीहरूलाई नै मुद्दा कमजोर पार्नको लागि गरिदिएको रहेछ भन्ने त अब हामीले बुझ्नु पर्यो कि परेन? हामीले त त्यहाँ पनि शुद्धता आउँछ, नेता परिवर्तन हुन्छ, तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई आफूमाथि विश्वास रहन्छ भने तपाईँ क्यामेरा लिएर चाहिँ पैसा कमाएर परिवार पाल्न चाहिँ सक्ने, अनि परिवार चलाउन सक्नेले तपाईँ सबै मिलेर देश चलाउन नसक्ने। मैले त तपाईँहरू मध्येबाट एउटा प्राइम मिनिस्टर खोजेको थियो, तपाईँहरू मध्येबाट मैले मन्त्री खोजेको थियो। तपाईँहरूलाई चाहिन्छ, अनुभव चाहिन्छ, केही कमी छ भने हामी दिन तयार थियौँ नि त। तपाईँहरूले हामीसँग माग्नुभयो, तपाईँ कोसँग माग्न जानुभयो सहयोग भनेदेखि यही 12 बुँदेका मान्छेहरूसँग तपाईँ सहयोग माग्न जानुभयो। हामी पीडित हो नि, तपाईँहरूलाई हामी पीडित, 80% नेपाली पीडित भएको हुनाले तपाईँहरूलाई साथ दिएको हो। हामी पीडित नभए तपाईँहरूलाई साथ दिन्थ्यौँ, हामी खुसी भए तपाईँहरूलाई साथ दिन्थ्यौँ, दिँदैन थियौँ नि त। तपाईँहरूले हामीलाई छोडेर यी मुठीभर नेताको भरले लुटेराकोमा तपाईँहरू जानुभयो। तपाईँहरूको पनि अब हामीले शङ्का गर्नु पर्यो, यी जति पनि 11-12 जना हिजो बोले होइन, अब भोलि उनीहरूको बिल्डिङ बन्दैन भन्ने हामीले किन कसरी नसोच्नु? अझ तपाईँहरू त अहिलेको नयाँ 21औँ सदीको टेक्नोलोजी हुनुहुन्छ, तपाईँहरूलाई पैसा कसरी लुकाउनुपर्छ त्यो तपाईँहरूलाई थाहा छ। हामीसँग त्यो साधन छैन। अमेरिकनहरूले थाहा पाउला, भारतीयहरूले थाहा पाउला, तर हामी त खोज्न सक्दैनौँ नि। जुन टेक्निक तपाईँसँग छ त्यो मसँग छैन। अहिले तपाईँहरूले कराइदिएकोले हामीलाई पनि बोल्न सजिलो भएको छ। अब कराउने आवाजै बन्द भएपछि हाम्रो आवाज कसले बोलिदिने त्यो चाहिँ भनिदिनुहोस् त। तपाईँहरूले यो आन्दोलनको थ्रु तपाईँहरूले 62 लाखको भविष्य मात्रै होइन, तपाईँहरूले हाम्रो बाँकी जिन्दगी पनि तपाईँहरूले अन्धकारमा पारिदिनु। तपाईँहरूले ठुलो अन्याय गरेको छ, तपाईँहरूले ठुलो राष्ट्रघात गरेको छ मलाई सोध्नुहुन्छ भने।
त्यसो भए हर्क साम्पाङ मलाई दियो नि त, म चलाउँछु, नेपाली माटोको मै हुँ भनिरहेछन्, उनलाई पनि नदिने। कुलमान घिसिङले
होइन, हर्कलाई दिँदाखेरि पनि यही सदन हुने भयो, यही संविधान हुने भयो, त्यो नहटाइकन हर्क न सर्क
उनीहरूले संसद विघटन अनिवार्य शर्त राखेका छन्।
होइन त। हर्कलाई कसले टेर्छ? हर्कलाई कसैले टेरेको छ? हर्कले यो परिवर्तन ल्याइदिएको हो, बालेनले यो परिवर्तन ल्याइदिएको त तपाईँहरूको जेनेरेसनले ल्याइदिएको हो नि। आज बालेनको नाकमुख कतै देख्नुहुन्छ तपाईँ? मैले त अनुहार त देखेको छैन, सबैको अनुहार आइसक्यो, बालेनको त अनुहार पनि देख्दिनँ।
उनले त भनिसके यो अन्तरिम सरकार मात्रै हुन्छ, यसमा अहिले हामी संयमित नहौँ, चुनावी सरकार हो, यसले चुनाव मात्रै गर्छ।
त्यो चुनावै माग्नु थियो भने त्यत्रो आन्दोलन गरेर चुनाव मागेको त भइहाल्थ्यो भने जे हुन्छ चुनावपछि हुन्छ भनेपछि त चुनाव कहिले हुने, त्यो चुनाव कस्तो हुने, कसको सुपरभिजनमा हुने? यही ब्युरोक्रेसी, प्रशासन, यही सुरक्षा फौज, यही कानुन व्यवस्था, यिनै यी चाहिँ पार्टीका कार्यकर्ता, यिनीहरूकै सुपरभिजनमा हुने चुनावमा हामीलाई विश्वास छैन र त तपाईँहरूलाई साथ दिएको त। हामीहरूले 34 जना मर्दाखेरि आँखाको आँसु पिएर बसेका छौँ, लुकाएर बसेका छौँ। तपाईँहरूले ठुलो धोका दिएको छ। म त तपाईँहरूसँग मलाई त घिन लाग्न थालिसक्यो, घिन लाग्न थालिसक्यो। तपाईँहरू आफ्नो पनि सोच्न नसक्ने, आफ्नो जेनेरेसनको सोच्न नसक्ने, तपाईँहरूका केही 10-12 जना आफ्नो स्वार्थको लागि तपाईँहरूलाई बेचिदियो नि, तपाईँहरूलाई बेचिदियो। अहिले तपाईँहरूको विषयमा, यी सबै व्यक्तिहरूको विषयमा उनीहरूलाई कताबाट फन्डिङ आइराखेको छ भने अहिले छ्यापछ्याप्ती इन्टरनेसनल मिडियामा यसको छलफल छ। कसले अमेरिकाको चाहिँ फन्ड ल्याएको छ, कसले भारतको फन्ड ल्याएको छ, कसले चाइनाको फन्ड ल्याएको छ। आखिर त टेक्नोलोजीले त ट्रान्सफर त देखिन्छ नि, यहाँ ट्रान्जेक्सन त देखिन्छ नि, त्यो छुप्न सक्दो रहेछ। अर्कालाई नाङ्गो पार्न जाँदाखेरि आफ्नो लुगा त कमसेकम टाइट लगाउनुपर्छ। तपाईँ अर्कालाई चाहिँ नाङ्गो पार्न जाँदाखेरि आफ्नै लुगा खुस्केको छ देख्यो भनेदेखि त तपाईँ त आफ्नो छोप्नपट्टि लाग्नुहुन्छ नि, उसको त छोप्नपट्टि लाग्नुहुन्न नि। यिनीहरूले त मौका पाइसके, यिनीहरूले चाहिँ जसरी अहिले 15,000 कैदीहरूले छुट भाग्न पाए, यिनीहरू अहिले कति दिन अन्डरग्राउन्ड बस्छन् या आर्मीले राखिन्छ। फेरि कसले लुकाएको छ? आर्मीले लुकाएको छ। यो 3 दिनमा कुनै अदालतमा यिनीहरूको विरुद्ध चाहिँ एउटा केस दायर गर्न लाउनुभयो तपाईँहरूले?
होइन, अदालत त खुलेकै छैन त, कसरी गर्ने?
किन होइन, किन नखोल्नु? रातको 12 बजे खुल्छ नि अदालत, चाह्यो भनेदेखि, इमर्जेन्सी हो नि। त्यो मात्रै होइन, तपाईँहरूलाई राष्ट्रको जरुरत थियो, राष्ट्रको समर्थन चाहिएको, सहयोग चाहिएको थियो भने तपाईँहरू गोलमेच सबै जे जो जो छन् संस्थाहरू छन् सबैको चाहिँ एक एकवटा प्रतिनिधि लिएर आएर टुँडिखेलमा तपाईँहरूले खुला मञ्चमा, खुला वातावरणमा तपाईँहरूले लाइभ सो गरिदिएको भए अहिलेको 21औँ सदी त्यो हो नि। तपाईँ यहाँ कुनै कार्यक्रम गर्नुहुन्छ, अमेरिकामा हेर्न पाइन्छ लाइभ, रेकर्ड गरेको होइन, लाइभ। त्यो किन युज गर्नु भएन? र तपाईँहरू चाहिँ आर्मी कहाँमा जानुभयो, के अरे राष्ट्रपति कहाँ जानुभयो? तपाईँहरू त एउटा शक्ति हो नि, जसले उथल पुथल गरिदियो, जसले भाग्न लगायो, जसले तपाईँहरूसँग डराएर चाहिँ लुक्न लगायो, त्यो शक्तिलाई तपाईँहरूकामा पो आउनु पर्थ्यो, तपाईँहरूले आह्वान गर्नुपर्थ्यो। तपाईँहरूले आफू मात्रै होइन अरू 80%लाई तपाईँले बोलाउन लाउनु पर्थ्यो कि पर्दैन थियो? त्यो बोलाइदिएको भए आज तपाईँहरूलाई कमान्डर इन चिफले बोलाउँदाखेरि लुरु लुरु जानु पर्थ्यो, के अरे राष्ट्रपतिले बोलाउँदा लुरु लुरु जानु पर्थ्यो। त्यो तागत दिएको थियो तपाईँहरूलाई हामीले। त्यो लगेर राष्ट्रपतिलाई बुझाइदिनु भयो अनि कमान्डर इन चिफलाई बुझाइदिनु भयो। हाम्रो त अब त भविष्य त झन् अन्धकार किन भयो भने अब हामी कराउनेलाई चाहिँ अब चाहिँ यिनीहरूले छानी छानीकन बदला लिने भए। म जेल गएँ भने तपाईँहरू आश्चर्य नमान्नुहोस्। अब त रिस कोसँग पोख्ने? तपाईँहरू त मिलिसक्नुभयो उनीहरूसँग। अब अझै हामी कराइराखेका छौँ, थुन्नुपर्ने त अब मलाई भयो नि त। तपाईँहरूले ओलीलाई थुन्नुपर्ने, शेरबहादुरलाई थुन्नुपर्ने, प्रचण्ड र यी पार्टीका कार्यकर्तालाई थुन्नुपर्नेमा अब तपाईँहरू अहिलेको यो 12 बुँदेसँग लागेर म जस्तालाई थुन्ने हुनुभयो। हेर्नुहोस् त, आफ्नो हितैषीलाई थुनेर तपाईँहरूको कल्याण हुन्छ होला? मलाई त थुन्छ भन्ने मैले देखिसकेको छु केही दिनपछि, किनभने म बोल्न छोड्दिनँ। म त तपाईँ अहिले 62 लाखको धोका भयो, तपाईँहरूको यो 10-12 जना तपाईँहरूका नेताले मलाई धोका दिए, मलाई मात्रै होइन 3 करोड नेपालीलाई धोका दिए भनेर त म त बाँचुन्जेलसम्म मेरो आवाज बन्द नगरुन्जेलसम्म बोल्छु। अनि म त दुश्मन भएँ नि त। अस्ति ती 23 जना 19 जना जुन पहिलोपल्ट मरे, तिनीहरूले के भनेको थियो? भ्रष्टाचार नगर भनेको थियो, हाम्रो मौका नगुमाइदेऊ भनेको थियो, हाम्रो जुन स्वतन्त्रता छ यो के अरे सोसल मिडियाको त्यो बन्द नगरिदेऊ त्यति नभनेको थियो। त्यो भन्दाखेरि गोली खाइँदो रहेछ। आज यो अहिलेको जुन तपाईँहरूले चाहिँ पावर स्ट्रक्चर बनाउँदै हुनुहुन्छ त्यो राष्ट्रघाती हुँदैछ भनेर म भन्दैछु त तपाईँहरूको दुश्मन त म पनि भएँ नि त। अब अस्तिसम्म शेरबहादुर मेरो दुश्मन थियो या उनीहरूको दुश्मन म थिएँ होला, ओलीको दुश्मन म थिएँ होला उनीहरूको नजरमा। अब त तपाईँहरूले पनि मलाई दुश्मन सम्झिने हुनुभयो, किनभने पहिलो आवाज मेरो होला तपाईँहरूको विरोध गर्ने, तपाईँहरूको गलत कामले को विरोध गरेको।
त्यसो भए यसै बिचमा बरु यो भन्दा त संवैधानिक हिसाबले राज संस्थालाई नै ल्याउनु पाए हुन्थ्यो भन्ने पनि आवाज उठिरहेछ। कतै राजाले कतै सेनाले राजालाई त राज संस्था त स्थापना गर्ने होइन भन्ने चर्चा थियो। यो त भएको भए के हुन्थ्यो? यो त हुँदा
अब हामी कहाँ पस्यौँ भने त्यो इनार हुन्छ नि भाइ, इनारभित्र हामीलाई हालिदियो। अब हामीले त्यही इनारमा बस्नुपर्नेछ, त्यहीँ मर्नुपर्नेछ, हामी बाहिर निक्लिन नसक्ने भयौँ। हामीले यही 12 बुँदेमा हालिदियो। तपाईँ राजा ल्याउनुहोस्, खाजा ल्याउनुहोस्, जेसुकै ल्याउनुहोस्, जबसम्म 21औँ सदीको टेक्नोलोजी र सोच तपाईँहरू अगाडि आउनुहुन्न तबसम्म यहाँ इन्द्रको बाउ चन्द्र आए पनि के हुँदैन। यो चाहिँ लेखेर लिनुहोस्। किनभने गर्न सक्ने शक्ति, गर्न सक्ने बुद्धि, गर्न सक्ने उमेर, गर्न सक्ने ज्ञान कोहीसँग छ भने यही तपाईँहरूसँग छ भनेर त म जहिले पनि युवा आऊ युवा आऊ, तिमीहरूले नै गर्नुपर्छ, अरूले सक्दैन भनेर चाहिँ अहिले आएर युवाले लगेर चाहिँ हामीलाई चाहिँ खाल्डोमा लगाइदिएन। अब भोलि त हाम्रा, किनभने भोलिपल्ट जुन भिड आएको थियो त्यसमा तिमीहरू मात्रै थियौ त केटाकेटीहरू होइन, सबैजना हामी पनि थियौँ नि त। हामी थियौँ भनेको म नगए पनि मेरा उमेरका मान्छे त गएका थिए नि, तपाईँका बाबुआमाको उमेरका गएका थिए कि थिएनन् भन्नुहोस् त पङ्कज भाइ? तिनीहरूको समर्थनले तपाईँहरूले त्यो सफलता पाएको हो नि। तपाईँहरूले त्यो जलाउँदैमा सफलता पाएको हो र? त्यस्ता जलाउने चिज त कति भयो कति भयो यो दुनियाँ, यो 70-80 वर्षको समयमा। तर कहिले जनताको अधिकार आयो त? अनि त्यही चिज नहोस्, तपाईँहरूले बुझ्नु भएको होला, यसको अर्थ के हो भनेर भनिराख्नु भएको होला। अहिले तपाईँहरूलाई थाहा छ के अवगात लाग्दैछ? अहिले तपाईँहरू अहिले यो जुन के अरे सोसियल मिडियाबाट तपाईँहरू मत कलेक्सन गरिराख्नु भएको छ, हो कि होइन? सुशीला कार्कीको नाममा यति आयो अरे, कुलमानको नाममा यति आयो, फलानो यति आयो, जनताको भावना यो छ। अहिले थाहा छ भारतमा, चाइनामा के विषयमा छलफल भइराखेको छ? यो ह्याक भइदियो, यसलाई म्यानिपुलेट गर्न सक्छ नि कि सक्दैन? त्यो त तपाईँहरूले जानेको हो, म त जान्दिनँ। तर फल्स भोट राखेर त्यो अङ्क चाहिँ तपाईँहरूले नचाहेको व्यक्तिको नाममा आयो भने तपाईँहरू के गर्छ? कुनै आतङ्कवादी, लुटेरा त्यस्ताको नाममा चाहिँ बहुमत आइदियो भने तपाईँहरू के गर्नुहुन्छ? त्यसलाई काट्ने उपाय छ तपाईँहरूसँग? आज सुशीला कार्कीको नाममा तपाईँहरूले 50% 40% कति आयो भन्नुहुन्छ, लिनुहोस् न नेपालभरिको कि यो व्यवस्था चाहिन्छ, सुशीला कार्की भए पुग्छ कि यो व्यवस्था फ्याल्नुपर्छ भनेर हिम्मत छ तपाईँहरूसँग त्यो लिने? त्यो चाहिँ लिएर देखाइदिनुहोस् मलाई, अनि थाहा पाउँछ तपाईँहरू गलत हुनुहुन्छ कि सही हुनुहुन्छ। अहिले तपाईँहरूलाई म्यानिपुलेट गरिराखेको छ। कसले गरिरहेको छ भने डिप स्टेटले, उग्रवादीले, आतङ्कवादीहरूले, पाकिस्तानीले, बङ्गलादेशीले, अमेरिकनले गरिराखेको छ भनेर अहिले यहाँ होइन, तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्। दुनियाँभरिमा तपाईँहरूको बदनामी जति भएको छ त्यति बदनामी तपाईँहरूको भन्दा धेरै उच्च तहकोमा ओली गनिएको छ। तपाईँहरू आउनुभन्दा ओली नै ठिक छ भन्ने किसिमको चाहिँ अहिले बहस भइराखेको छ। किन तपाईँहरूले चाहिँ यत्रो नोक्सान गर्नुभयो? तपाईँहरू सोच्नु भएको छ कि बहुत ठुलो काम गरे तपाईँहरूले। तपाईँ हेर्नुहोस् त, अब दसैँले छोपिसक्यो, तपाईँहरूको सरकार बन्दा नबन्दा के नगर्दा अहिले मान्छेले अहिले घर गाउँमा जोहो गर्नुपर्ने बेला हो कि होइन? तपाईँ त गाउँको मान्छे हो नि, होइन? मेरै घरमा होइन, अब भोलि श्राद्ध छ, भाउजूलाई सामान किन्नलाई हतार छ, अब दोकान खुल्छ कि खुल्दैन भन्ने हुन्छ। तपाईँहरूले हाम्रो व्यवहार बिगारिदिनु भयो। तपाईँहरूले नयाँ सरकार पाउँदा नपाउँदासम्म तपाईँहरूले आफ्नो सरकार बनाउँदा त्यो हाम्रो सरकार होइन, यो लेखेर लिनुहोस्, मेरो चाहिँ होइन, अरू कुन कुन बुढाको हो त्यो चाहिँ मलाई थाहा छैन। यो 12 बुँदेको सरकार हो, 12 बुँदेसम्म
अहिले बन्ने
सरकार अघि त्यो सरकार तपाईँहरूले बनाउँदाखेरि 3 करोड नेपालीले कसैलाई चामल तयार पार्नुपर्ने होला, कसैले लुगा किन्नुपर्ने होला, कसैले पैसा तयार गर्नुपर्ने होला। त्यो पैसा 75 लाखको चाहिँ उसमा बचतमा राखेर खाएको त त्यो पैसा नपाउँदाखेरि उनीहरूलाई कति पिर होला, तपाईँ भाइ बहिनीहरूलाई थाहा छ। अनि तपाईँहरू यहाँ चाहिँ देशलाई चाहिँ हामी लिड गर्छौँ भन्नुहुन्छ र लिड गर्दाखेरि ठिक छ, हामी सहन तयार छौँ, 35 वर्ष हामीले सह्यौँ, तर तपाईँहरूले चाहिँ यी फुल यिनीहरूलाई फ्यालिदिनुहुन्छ पो भनेर त यिनीहरूलाई त तपाईँहरूले त अहिले के अरे ज्वाइँ पालेको जस्तो पाल्नु भएको छ भनेर पो सुन्छु त। आर्मीले सिक्युरिटी दिएर राखेका छन् अरे यी नेताहरूलाई, ज्वाइँ पालेको जस्तो बिहानदेखि पनि बेलुका पनि भोजै भोज खान दिएको छ। त्यसको लागि तपाईँहरूले भगाएको, त्यसको किन विरोध नगरेको? तपाईँहरूले राष्ट्रिय स्वार्थ, राष्ट्रको भविष्य खोजेको भए तपाईँहरूले एउटा राष्ट्रिय बैठक किन गर्न नसकेको? हरेक क्षेत्रबाट, कृषकबाट, तपाईँको धार्मिक संस्थानबाट, राज संस्थाबाट, तपाईँको पार्टीबाट नै ल यङ जेनेरेसन कोही छ कङ्ग्रेसबाट आउनुहोस् भन्न सक्नुपर्थ्यो, एमाले छ भने आउनुहोस्, बदनाम चेहरा चाहिँ नआउनुहोस्। के छ तपाईँहरूको पार्टीमा पनि शुद्धिकरण गरेर चाहिँ हामी सँगसँगै अगाडि बढ्न सक्ने के छ उपाय सोध्न सक्दैन थियो तपाईँहरूले? यत्रो तमासा चाहिँ गर्न सक्ने, त्यति एउटा एसएमएस पठाउन नसक्ने तपाईँहरू, त्यो पनि मैले सिकाइदिनु पर्ने। तपाईँहरूको नियतै ठिक रहेनछ। यो त कस्तो पर्यो भने छोरो बिग्रेको जस्तो हो हामीलाई चाहिँ। तपाईँहरू के लिनुहुन्छ थाहा छैन मलाई।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि
धन्यवाद।